आदरणीय दर्शकवृन्द नमस्कार। पृष्ठभूमिमा तपाईँले यो देखिराख्नु भएको गाउँ हो अन्नपूर्ण गाउँपालिका वडा नम्बर 7 स्थान। यही गाउँ एउटा पर्यटकीय दृष्टिकोणले पनि महत्त्वपूर्ण गाउँको रूपमा रहेको छ, जहाँ स्वदेशी तथा विदेशी पर्यटकहरू यहाँ आउने गर्दछन्। यहाँ सामुदायिक लजदेखि होमस्टे सञ्चालनमा रहेको छ। यही गाउँलाई पृष्ठभूमि बनाएर आज हामी अन्नपूर्ण गाउँपालिकाको एक वर्ष कार्यकालको समीक्षा गर्दैछौँ। त्यसका लागि आज हामीसँग हुनुहुन्छ अन्नपूर्ण गाउँपालिकाका प्रमुख क्याप्टेन डमबहादुर पुन। स्वागत छ यहाँलाई।
नमस्कार।
एक वर्षीय कार्यकाल यहाँको लगभग लगभग सम्पन्न भइसकेको अवस्था छ।
हजुर,
चालु आर्थिक वर्षको योजनाहरू तपाईँले त्यसको अनुगमन गर्ने र सार्वजनिक सुनवाई गर्ने कार्यक्रम पनि चलिरहेको छ। एक वर्षलाई पछाडि फर्केर हेर्दाखेरि चाहिँ के पाउनुहुन्छ? सही ठाउँमा छौँ अथवा त्यो ठाउँमा पुग्न सकिरहेको छैनौँ?
हामीहरूले चुनावको दौरानमा जे जति जनताहरूसँग बाचा कबुल गरेका थियौँ त्योलाई मध्यनजर राखेर आज हामीले समीक्षाकरण गर्दैछौँ।
हजुर।
त हामीहरूले चुनाव सकिएर जो योजनाहरू राखेको थियो त्यो योजनाको समीक्षा गर्नुको लागि नै हामीले यो गाउँ गाउँमा घुमिराखेको छ।
हजुर।
र पहिला अनुभव नभएको कारणले पनि जताभावी त्यो अलिकति अनकन्ट्रोल जस्तो बजेटहरू भएको जस्तो बाँडिएको जस्तो लाग्यो।
हजुर।
तर धेरै 80% जस्तो त काम राम्रै भएको जस्तो मलाई लागिराखेको छ। तर यो अब आउने यो सालको नयाँ 75 सालको बजेटमा चाहिँ एकदमै कारगर ढङ्गको हामीहरूले बजेट बनाएर गाउँलेलाई एकदमै फाइदा पुर्याउने बजेटहरूलाई प्राथमिकता दिनेछु। र मेरो अहिलेको यो नयाँ 75 सालको बजेट सानोतिनो यो 50,000 1 लाख 1,50,000को योजना बनायो भने त्यो उपभोग समितिले टाइम पनि बर्बाद हुने, त्यो गाउँपालिकामा पनि के न के को भिडभाड मात्रै हुने, काम केही पनि नदेखिने गर्दाखेरि अहिलेको हाम्रो यो गाउँपालिकाले हामीले 2 लाखदेखि माथि अनि 10 लाखसम्मको अथवा 20-25 लाखको योजनालाई मैले हेरेर प्राथमिकता दिनेछु भनेर हामी फरक ढङ्गले एकदमै राम्रो योजनाहरू गरेर जनतालाई लाभ पुर्याउने कोसिस गर्नेछौँ।
हजुर। तपाईँहरू 5 वर्षको लागि जनताबाट निर्वाचित हुनुभएको हो र तपाईँहरूको एक वर्ष कार्यकाल चाहिँ लगभग सम्पन्न भइसकेको छ। 5 वर्षको लागि जति पनि जनताको माझ प्रतिबद्धता यहाँहरूले जनाउनु भएको थियो, एक वर्षमा आउँदाखेरि एक वर्षमा जति गर्न सकिने कामहरू थियो नि, त्यो काम चाहिँ तपाईँले हामीले गर्न सक्यौँ भन्ने लागिरहेछ कि अलिकति सकिएन जस्तो लाग्छ?
साँच्चै भन्नुपर्दाखेरि 100मा 100% त भन्न सकिन्न, भए तापनि धेरै कामहरू हामीले गर्न सकिएको जस्तो लागेको छ। अलिकति दुई चारवटा कामहरू हरेक वडामा पेन्डिङ भएको अवस्था छ। तिनीहरू पनि यो आगामी असारको 7 गते भित्रमा हामीले कम्प्लिट गर्नेछौँ। अनि
क्याप्टन साहब, यो एक वर्षमा यहाँहरूले हासिल गरेको मुख्य उपलब्धि चाहिँ के हो?
अहिले सबभन्दा हामीसित पहिला जस्तो जिल्लामा गएर जिल्लामा एकदमै बोल्नु नसक्ने, जनताले आफ्नो प्रब्लमहरू भन्नु नसक्ने, अहिले सबैभन्दा खुसीको कुरा मलाई के लागेको छ भने जनताले खुलेर हामीसित आफ्नो माग राख्नु सक्ने, भन्नु सक्ने गर्दाखेरि वास्तवमा यो नै डेमोक्रेसी रहेछ यो भन्ने लागिराखेको छ।
एकदम।
र सबैभन्दा राम्रो चाहिँ जनताले डाइरेक्ट नै जनप्रतिनिधिलाई आएर आफ्नो कुराहरू राख्ने, यो साह्रै खुसीको कुरा लागिरहेको छ।
जस्तो तपाईँहरूको गाउँपालिका पोखरी बगरबाट जो केन्द्र पनि रहेको छ, त्यो पोखरी बगरबाट चाहिँ नागी राम्चेलाई जोड्नका लागि तपाईँले त्यो सडकलाई चाहिँ गौरवको सडक भनेर भन्नुभएको थियो होइन? त्यसको प्रगति अथवा त्यसको जुन निर्माणको क्रमलाई हेर्दाखेरि सही ठाउँमा छ अथवा त्यो बजेट चाहिँ सही परिचालन भएको पाउनु भएको छ?
हजुर, हिजो पनि जस्तो हामी राम्चे वडा नम्बर 8 अन्नपूर्ण गाउँपालिकाको वडा नम्बर 8मा हामीहरू अनुगमन गर्नु गइयो। त्यसमा सबै चिज हेर्दाखेरि बाटोमा हामी खुदै गइयो। अब मेरै त्यो घारखोलाबाट माथि चित्रे जाने बाटो भन्दाखेरि यो अहिलेको धेरै राम्रो बाटो बनेको छ।
त्यसैलाई
भनेपछि त्यो बजेट चाहिँ सही तरिकाले सदुपयोग भएको चाहिँ यहाँले पाउनुभयो।
हजुर ठिकै छ।
अब चालु आर्थिक वर्ष सम्पन्न भइसकेपछि अर्को आर्थिक वर्षको बजेटहरू पनि तपाईँले बनाउने तयारीमा हुनुहुन्छ।
हजुर,
सङ्घीय सरकारले बजेट तपाईँले दिइसकेको छ र प्रदेश सरकारले पनि तपाईँलाई त्यो किसिमको एउटा बजेट दिने तयारीमा रहेको छ। त्यसको मातहतमा यहाँहरूले बजेट बनाउँदै हुनुहुन्छ। यो आगामी आर्थिक वर्षमा यहाँहरूको प्रायोरिटी चाहिँ के के हुन्छ?
अब जस्तो सबभन्दा पहिला मेरो यो वर्षको बजेट टार्गेट भनेको शिक्षामा हुनेछ, किनभने सबैभन्दा महत्त्वपूर्ण शिक्षा छ, शिक्षापछि स्वास्थ्य छ, स्वास्थ्यपछि बल्ल कृषि आउँछ, कृषिदेखि पर्यटन आउँछ।
एकदमै हजुर।
र यिनीमा चाहिँ अहिलेको मेरो यो 75 सालको बजेटहरू यिनीमा फोकस हुनेछ। र विगतको बजेटमा जो छ म पनि अनुभव थिएन, अनि साथीहरू वडा अध्यक्षहरू पनि त्यस्तै थिए, सबैको अनुभव कम भएको नाताले हामीहरूको बजेटिङ पनि त्यस्तै भयो। तर अबको बजेट भनेको पालिकाको अध्यक्षको पनि केही कर्तव्य हुन्छ, त्यसलाई भिजनको साथमा लाने हुन्छ। त्यस कारणले मेरो मूल भनेको जस्तो शिक्षामा, स्वास्थ्यमा, उसको बाद कृषि, उसको बादमा पर्यटन, यिनीहरूमा नै मेरो अहिलेको बजेट विशेष गरेर फोकस हुन्छ।
एकदमै।
अनि त्यो सानातिना त्यो बजेटहरू म खर्च मात्रै त्यस्तो म दिन्न।
जस्तो तपाईँले चालु आर्थिक वर्षमा कमसेकम न्यूनतम तहमा कक्षा 1 मा चाहिँ अनिवार्य रूपमा अङ्ग्रेजी माध्यमबाट पठन पाठन हुनुपर्छ भन्ने नीतिगत रूपमा व्यवस्था गराउनु भयो र त्यसको कार्यान्वयनको चरणमा पनि छ। कस्तो किसिमको प्रतिक्रिया पाउनु भएको छ? हामीलाई अप्ठ्यारो भयो यो अङ्ग्रेजी माध्यम भन्ने किसिमको प्रतिक्रिया छ कि होइन सही हो यो हामी समय सापेक्ष चल्नुपर्छ भन्ने एङ्गलबाट छ?
मैले यो स्कुलमा के देखेको थिएँ भने सुरुबाट जस्तो हामीले पढ्दाखेरि त्यो बेलाको हाम्रो पढाइ र आजको पढाइमा झन् धेरै गुणस्तर डाउन भएको मैले पनि देखेको हो।
हजुर।
अनि म राजनीतिकमा यो कारणले पनि आएको हो, बिना शिक्षाको केही पनि हुँदैन रहेछ भन्ने मलाई कता कता लागेको हुनाले अन्नपूर्ण गाउँपालिकामा केही गर्नु सक्छु कि भनेर म पनि राजनीतिकमा आएको हो। तर धेरै साथीहरूले मलाई पढेको छैन, योले जानेको छैन भन्ने गर्छन्, तर I have lot of experience.
एकदमै हजुर।
त मैले त्यही कारणले मैले जो छ यो स्कुललाई जो छ नम्बर 1 प्राथमिकमा राखेर मैले यो गर्नु खोजेको छ। र अहिले यो हामीले बोर्डिङ स्कुलको विद्यार्थी र सरकारी स्कुलको विद्यार्थीहरूमा के फरक देखियो भने बोर्डिङ स्कुलमा त्यत्रो पैसा लगानी गरेर अभिभावकहरूले पढाउँछ भने सरकारी स्कुललाई अभिभावकहरूले पनि हेला गरेको जस्तो देखिएछ। र अबबाट सरकारी स्कुललाई जो छ स्रोत साधन सम्पन्न बनाएर ती महँगा स्कुलमा जाने गरिब विद्यार्थीहरूले पढ्न नपाउनेलाई सरकारी स्कुलमा ल्याएर इङ्ग्लिस मिडियम सिलेबस लगेर सबै इङ्ग्लिस मिडियममा त किन गर्ने, विशेष यो हाम्रो सब्जेक्टहरूलाई इङ्ग्लिस, म्याथ, साइन्सहरूलाई चाहिँ फोकस पारेर लाने र हाम्रो गरिब गुरुवा परिवारदेखि पनि भोलिको दिनमा राष्ट्रिय यो हाम्रो आयोग लड्दाखेरि आयोगमा पास हुनु सक्ने कमसेकम त्यति त बनाइदिनु सक्छ कि भनेर इङ्ग्लिस मिडियम लागू गरियो।
एकदमै।
तर अलिकति यसमा शिक्षकहरूले असमर्थ जनाउने कारण के रहेछ भने उहाँहरूले पढाउनु नसक्ने पुराना पुराना शिक्षकहरू छन्, उहाँहरूले यो आजको इङ्ग्लिस सब्जेक्टलाई पढाउनु नसक्दाखेरि अलि समस्या देखिएको छ।
हजुर। अलिक समस्या देखियो त्यहाँनिर।
तर यो चाहिँ शिक्षकहरूलाई पनि हामीले अपग्रेड गराउनु, कोचिङ क्लास लगाएर उहाँहरूलाई जो छ हामीले मौका दिन्छौँ, उहाँहरूले ध्यान दिनु पर्यो अनि योलाई एकदम राम्रो गर्नु पर्यो।
अपग्रेड एकदमै। क्याप्टन, जस्तो यहाँ एउटा अवकाश प्राप्त भारतीय सैनिक हुनुहुन्छ र पछिल्लो समयमा घोरेपानीमा पर्यटन व्यवसायबाट यहाँहरू प्रसिद्ध कमाउनु भएको छ र यहाँ दुईटा फरक पृष्ठभूमिबाट आउनुभएको मान्छे राजनीतिमा होमिसकेपछि गाउँपालिकाको प्रमुख भइसकेपछि यहाँलाई के लाग्छ, राजनीतिबाट मैले सही काम गरेँ जस्तो लाग्छ अथवा तपाईँको पहिलाको दुईटा व्यवसाय ठिक थियो कि अथवा यो राजनीतिक ठिक थियो, तपाईँले के मूल्याङ्कन गरिराख्नुपर्छ आफूलाई?
मान्छे मरेर नाङ्गै जान्छ भन्ने सबैलाई थाहा छ, तर मैले पनि के देखेँ भने म पनि पहिला बहुत अप्ठ्यारो स्थिति, गरिब स्थितिमा गुजेरेको मान्छे म हो।
हजुर।
तर पल्टनमा पनि मेहनत गरेर ऱ्याङ्कमाथि हुँदै गयो, क्याप्टेन ऱ्याङ्कमा रिटायर आएँ। घोरेपानीमा पनि पर्यटन होटल, टुरिस्ट होटल चलाउन सुरु गरेँ। अनि मलाई चाहिँ अलिकति खाने लाउने पुगेको जस्तो महसुस भयो।
हजुर।
त्यस कारणले केही चिज मरेर जानुभन्दा अगाडि केही राम्रो काम गरेर
एकदमै।
जाउँ भन्ने सोच भएर आखिरीमा पहुँच भनेको राजनीतिक नै रहेछ। राजनीतिकलाई सही सदुपयोग गरेर काम गर्ने हो भने राजनीतिक व्यक्तिहरूले धेरै राम्रा राम्रा काम गर्नु सक्ने थालो मैले देखेको छु।
हजुर।
तर पार्टीको व्हिपमा हिँड्ने हो भने त्यो व्यक्तिहरूले काम गर्नु नसक्ने जस्तो मलाई अनुभव आएको छ। त्यस कारणले मैले हजुर हजुर र समय मेरो जो छ होटल व्यवसायमा मैले समय दिनु नसक्दाखेरि, मेरो परिवार बिमार हुँदाखेरि, मेरो सँगमा अरू कोही छैन, हामी सिर्फ फ्यामिली र म छु।
भनेपछि तपाईँ सन्तुष्ट हुनुहुन्छ राजनीतिमा?
ऊ बिमार हुँदा म बिमार हुँदाखेरि एकदमै कता कता कि अप्ठ्यारो ठाउँमा हात हालिछु र भन्ने जस्तो हुन्छ।
महसुस हुने।
तर फेरि प्रत्यक्ष एउटा गरिब जनताको अथवा बेसहारा मान्छेहरूको काम गरिदिनु पाउँदा बडा खुसी पनि लागिराखेको छ। र हामीहरू फेरि अलिकति फौजी मान्छे भनेको बोलीले अलिकति प्रकष्ट बोलीमा जान्छौँ। त्यो जाँदाखेरि अलिकति फरक ढङ्गको सोच्दो रहेछ। त्यो त मैले अभ्यास गर्दै गएको छु।
हुन्छ क्याप्टन साहब, तपाईँ एकदमै व्यस्त हुनुहुन्छ। यो गाउँपालिकाले चालु आर्थिक वर्षमा सम्पन्न गरेका योजनाको अनुगमन र त्यसको पृष्ठभूमि ल्याउने क्रममा यहाँ व्यस्त हुनुहुन्छ। यो समय हामीलाई उपलब्ध गराइदिनु भयो। समृद्ध अन्नपूर्ण गाउँपालिका देख्न पाइस्। यहाँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा केही छ भने भन्न सक्नुहुन्छ?
ल, मेरो अन्तमा शिक्षक अन्नपूर्ण गाउँपालिकाको शिक्षक महासङ्घको समितिज्यूहरूसित जस्तो स्रोत व्यक्ति भरत भाइ, हाम्रो महासङ्घको अध्यक्ष नाङ्गीको रमन, यही हिस्तान गाउँको प्रदीप भाइ, औलका कुमार लगायत सम्पूर्ण शिक्षक साथीभाइहरूलाई राखेर छलफल गरियो। छलफल गर्दाखेरि अहिले सरकारले शिक्षकहरूको एकदम कोटा पुरा गर्नु नसकेको स्थिति भएको हुनाले साइन्सको म्याथको टिचरहरू बहुत कमी छ, राम्रो क्वालिफाइड टिचरहरू नभएको हुनाले उहाँहरूको माग र मेरो मागमा बिचमा के भयो भने टेलिटिचिङ भन्ने एउटा प्रोग्राम बनाऊँ, जस्तो हिस्तानबाट एउटा राम्रो टिचरले पढाउँछ भने अन्त 10वटा माविहरूमा त्यो क्लास पनि त्यो टेलिटिचिङबाट पढाउने भन्ने प्रोग्राम मलाई साह्रै राम्रो लाग्यो र अहिलेको यो बजेटिङमा हाम्रो अन्नपूर्ण गाउँपालिकाले 10 लाख दिएको छ। त्यसैमा मैले पनि व्यक्तिगत नपुगेमा व्यक्तिगत मैले पनि हाल्ने भनेको छु र साथै मैले मेरो साथीहरूलाई, मेरो भाइहरूलाई युकेतिर हङकङतिर मैले के आह्वान गर्नु चाहन्छु भने तपाईँहरूले डोनेसन गर्ने हो भने यस्ता यस्ता स्कुलमा प्रत्यक्ष तपाईँको पैसा लगानी भएर जनताले लाभ हुने ठाउँतिर डोनेसन गर्नुहोस्। यो मेला लगाएर मेलामा उत्पात मचाउने, यो लड्ने झगडा गर्ने मेलातिर तपाईँहरूले डोनेसन नदिनुहोस् भन्ने म अनुरोध गर्दछु। र सम्पूर्ण अन्नपूर्ण गाउँपालिकाको मेरो प्यारो भाइ बहिनीहरूको भविष्यमाथि उज्जवल गर्नुको लागि मलाई पनि केही सुझाव बेला र बखतमा मलाई सुझाव आउनु पर्यो, तब मेरो गल्ती देखाइदिनु पर्यो, तब म पनि सुधार गर्दै जानु सक्छु र मेरो 5 वर्ष योजनामा तपाईँहरूको अगाडि म धेरै कुछ विकास गरेर म देखाउन सक्छु, मलाई भरोसा छ।
हस् हस् क्याप्टन साहब, धन्यवाद।
धन्यवाद।
हस्।